सर्वप्रथम हार्दिक नमस्कार सम्पूर्ण पत्रकार साथीहरूलाई। यहाँहरूलाई थाहा नै छ, निर्वाचन भनेको लोकतन्त्रको एउटा उन्नत अभ्यास हो। हामी त्यो अभ्यासमा छौँ र लोकतन्त्रमा हरेक एक नागरिकले समाजमा आफ्नो विचार राखेर त्यो विचारको माध्यमद्वारा जनताको मन जितेर नेतृत्व गर्न सक्छ, पाउँछ र त्यसलाई जीवन्त पार्ने एउटा त्यो प्लेटफर्म भनेको चाहिँ निर्वाचन हो। र निर्वाचन अहिले यहाँहरूलाई थाहा नै छ, 2079 पछाडि हामी 84 पर्खेर बसेको थियौँ, तर नेपाली जनताले होइन 82मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली जनताले माग गरे बमोजिम अहिले निर्वाचन हुँदैछ। यो परिवेशमा हामी देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै साथीहरू आफ्नो ठाउँमा उम्मेदवारी दिँदै हिँडी पनि रहेका छौँ र चितवन 3 को सन्दर्भमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। यो नितान्त रूपमा चाहिँ लोकतन्त्रको एउटा उन्नत अभ्यासको रूपमा मैले हेरेको छु।
होइन भन्ने कुरा आइरहेछ।
यी सबै कुराहरू सुन्नुहोस् है, यहाँहरूले सोध्नु भएको यी सबै कुराहरू भनेको चाहिँ हामीले लोकतन्त्रमा पक्कै पनि उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, तर वैचारिक हिसाबले हरेक एउटा नेतृत्वले राखेको विचार के हो भन्ने कुरा जनताले मूल्याङ्कन गर्नुभएको हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, हरेक एक पार्टीका मानिसहरूले यो नेपालको कुनै पनि भूगोलमा गएर म नेपाली जनताको मन जित्न चाहन्छु र उम्मेदवारी दिन चाहनुभयो भने पाउनुहुन्छ। कानुनले कसैलाई पनि रोकेको छैन र कानुनले नरोकेको विषयमा ती बारेमा वैचारिक बहसहरू सायद नगर्दा पनि ठिक हुन्छ मलाई लाग्छ।
एउटा आधार चाहिँ के लेख्नु भएको छ? कानुनले रोके होइन, त्यही पनि तपाईँको चोइस को के हो?
अब अर्को कुरा चाहिँ यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लामा एउटा किल्लाकै रूपमा उदयमान भइरहेको पार्टी हो। अघिल्लो निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 र 2 मा हाम्रो पार्टीको तर्फबाट साथीहरू निर्वाचित हुनु भएर जानुभएको स्थिति थियो र 3 मा चाहिँ त्यसपटक अघिल्लो पटक चाहिँ हाम्रो साथी निर्वाचित हुन सक्नुभएको स्थिति बनेको थिएन। यसपटक हामीले चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सशक्त ढङ्गले जुन हामीले भन्दा पनि यहीँको नेपाली जनताले, चितवनवासी जनताले माग गरे बमोजिमको आधारशिला तयार भइरहेको जस्तो मलाई महसुस।
यसपालि हजुरलाई कस्तो लाग्छ, यो चुनाव कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
स्वच्छ, निष्पक्ष, पारदर्शी र जनताले चाहे बमोजिम हुनुपर्छ। मैले चाहने अथवा अरू प्रतिस्पर्धी उम्मेदवारले चाहने भन्दा पनि हामी उम्मेदवार भन्दा जनताको हातमा हो निर्वाचन भनेको।
तपाईँ जित्ने आधार के हो?
अब उहाँले नेपाली जनताले जसरी हेर्नुहुन्छ उहाँहरूको मूल्याङ्कन हो।
आधार चाहिँ के छ?
अब म जित्छु भनेर हिँड्ने कुरा होइन, मैले मेरो विचार यस्तो हो भनेर मेरो विचार राख्ने हो। मेरो विचारलाई कति नेपाली जनताले, कति चितवनवासीले, कति चितवनको क्षेत्र नम्बर 3 को यहाँको मतदाताहरूले माया गर्नुहुन्छ, तिनै कुराहरूले जनाधार बन्दै जाने हो। यो व्यक्तिगत विषय नभएर राष्ट्रलाई एउटा मार्गमा लैजाने, एउटा दिशा केन्द्रित गर्ने निर्वाचन भएको कारणले पनि यसलाई हामीले विशेष महत्त्वका साथ हेरेका छौँ। त्यसै कारणले पनि अहिलेको निर्वाचनमा यहाँहरूले देख्नु भएको छ, हाम्रो पार्टीको तर्फबाट रणनीतिक ढङ्गले विशेष गरी सबै नयाँ शक्तिहरू एक ठाउँमा आइरहँदाखेरि धेरै रणनीतिक परिवर्तन फेरबदलहरू भएका छन्। यो सबै कुरा चाहिँ नेपाली जनताले चाहे बमोजिमको विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ साथीहरूलाई, नयाँ शक्तिहरूलाई र जेनजी आन्दोलन पछाडि जसरी आन्दोलनमा हाम्रो सानो सानो भाइ बहिनीहरू शहीद हुनुभएको थियो, जो जो हाम्रो भाइ बहिनीहरू चाहिँ घाइते हुनुभएको थियो, उहाँहरूले सोचे बमोजिमको, उहाँहरूले आकाङ्क्षा गरे बमोजिमको पार्टीलाई हामीले उदार भएर सबैलाई समेट्ने प्रयत्न गर्यौँ र देशव्यापी रूपमा हामी अगाडि बढिरहेका छौँ।
यहीँको चाहिँ नेतृत्वलाई क्षेत्र नम्बर 3 मा उतार्न नसक्नुको कारण चाहिँ के होला?
म यहीँको हो नि, म त मेरो घर यहीँ हो,
होइन, यहीँबाट यहीँ यो जिल्लाकै राजनीतिमा रहेकाहरू धेरै हुनुहुन्छ।
चितवन क्षेत्र नम्बर 3 मङ्गलपुर, यो चाहिँ मेरो घर यही हो नि, यही हो नि, मेरो घर पनि यही हो।
होइन, मैले भनेको यहीँ जिल्लामै राजनीति गरेको राजसभाको जिल्ला
यसलाई यसरी बुझ्नुपर्छ। अब त्यसो भए म कहाँ हो त? म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य भए है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ हजुर केन्द्रीय नेतृत्व हो।
अब अनि रवि लामिछानेलाई कहाँको भन्नुहुन्छ त हजुर? त्यसरी यो यसलाई चाहिँ यो यहाँको त्यहाँको भन्नुभन्दा पनि यसलाई यसरी
ठिक छ। अब एजेन्डाहरू के छ त्यसमा चाहिँ?
यो रोज्ने भन्दा पनि पार्टीको रणनीतिक कुराहरूमा हामीले पार्टीले जे हिसाबले रणनीति तयार गरे हुन्छ त्यो बमोजिमले हामीले निर्वाचनमा सहभागी भएका छौँ। हामीले छलफल गऱ्यौँ, को कहाँ उपयुक्त हुन्छ भन्ने सबै छलफल गरिसकेपछि चितवन क्षेत्र नम्बर 3 मा पार्टीले मलाई तपाईँ जानुपर्छ भनेर पठाउनु भएको हो। मेरो साथीहरू यहीँ हुनुहुन्छ, आकाङ्क्षीहरू पनि साथीहरू पनि हुनुहुन्छ। आज उहाँहरूले ठिकै छ, हाम्रो सचिवालय सदस्य आउनु भएको छ, म समर्थन गर्छु भनेर उहाँ हाम्रो माधव खनाल यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि यतै हुनुहुन्छ होला।
गाडी आउँदैछ, गाडी।
हामी अब
गाडी हुन्छ।
अलिकति यता गरौँ न त ल, यहाँ गेटमा
गेटमै भन्दा। ओहो, ल नमस्कार है, नमस्कार।
कुन गाडीमा बस्ने हो?
ल।